यो पाइप उता पुगिसकेको, फिर्ता फेरि। लौ
ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने।
मन मात्रै बुझाएर हुँदैन मलाई।
त्यो अब खानेपानीको पहिलाको समूहले गरे हो होइन।
ए पहिला एस्टिमेटले
अब हामी चाहिँ आज श्रमदाता मात्रै एक दिन होइन।
हो, पुर्याएर पनि फर्किनु भएको। यो चाहिँ पाइप फुल भइसक्यो उता, यही आइसक्यो भनेपछि त आज पञ्चकन्या मन्दिर पाइप अलिकति यहाँनिर चाहिँ ठोकिएछ होइन। यहाँ तपाईँले पालो पर्खिनु भएको होइन, यो पुर्याएर पनि फर्किनु भएको। यो चाहिँ पाइप फुल भइसक्यो उता, यही आइसक्यो भनेपछि त आज काम त सिद्धि गयो नि। अडाङ र हुडुङ मेरो साहबको सिट। अनि अब यहाँसम्म आइसकेको छ पाइप, अनि पाइप त छ नि, छ नि त। ल मान्छे धेर भएछ आज, काम थोरै छ होइन, काम थोरै छ।
धेर भयो, काम थोरै भयो, रेडी भएर आएको।
र अब यो पुगिसक्यो उता होइन, लानु परेन नि, फिर्ता पो हुँदैछ।
ए सबै फिर्ता आउँदैछ तपाईँको। ए 25-30वटा फिर्ता हुन्छ सबै।
ए लु आज त भरमार भट्याङ र भुटुङ भट्याङ र भुटुङ। ए आज त अनि पाइप पुरा भइसकेछ, अनि पुरा भएर नि उता लगेर फिर्ता आउँदैछ। ल पर पुर्याएर नि फिर्ता ल्याउनु भयो।
पाइप पुगिसक्यो भन्ने कुरा पनि छ, तर के छ थाहा भएन यथार्थ।
ए त्यही त, परको जाम भनेको त कि पर जानै नपर्ने भएछ त अनि। लु पञ्चकन्या मन्दिरमा पाइप पर पुगिसकेछ कृष्ण सर। ल ल पाइप पर पुगेर पनि फर्किसकेछ। अब ट्याङ्की चाहिँ यही हो होइन, यो ट्याङ्कीमा पानी खसाउनु पर्ने हो, हेर्दै हुनुहुन्छ होला। यो ट्याङ्कीमा पानी खसाल्नु पर्ने, पाइप फिर्ता आउँदैछ हेर्नु यहाँनिर एकैछिनमा सकेर। यो पाइप फिर्ता आएको भाइहरू, फिर्ता आएको हो। ल ल यो यही ट्याङ्कीमा चाहिँ पानी झार्नु पर्ने होइन। यो फिर्ता किन यो पाइप फेरि, यो पाइप उता पुगिसकेको, फिर्ता फेरि। लौ पाइप फिर्ता आउँदै सबै पर पुगिसकेको अरे। ले यो त बिजोग रमाइलो भयो नि त, पर पुगेछ। राम राम राम, फेरि फिर्ता। आज पाइप तान्न पाउनु भएन है तपाईँहरूले अब। अन्त थोरै रहेछ। ला फिर्ता सबै उल्टै बोकेर आउँदैन त फिर्ता। अनि मेयर साहबको सेफ्टी ब्रिफिङ नसिद्धिकन गोडाङ र गुडुङ लगेर लु फिर्ता पो भएको,
बिस्तारै बिस्तारै
फिर्ता पो भएको। ला ल फिर्ता पो, बिस्तारै हिँड्नुभयो, बिस्तारो बिस्तारो। ला पाइप हेर्नु सबै फिर्ता। ट्याङ्की तल देख्नुभयो होला दर्शक महानुभावहरू होइन। आज त काम भटाभट सिद्धि गएछ होइन। फिर्तै फिर्ता सबै, पुग्नै परेन उहाँ।
होइन, पुऱ्याएर आएको हामी त।
ल बिस्तारै बिस्तारै सेफ्टी। ल अरुण दाई
जय श्रमदान।
जय श्रमदान। आज भनेपछि तपाईँहरू पनि पुऱ्याएर फर्काउनु भयो कहाँ, निकै परै पुर्याउनु भयो,
हजुर, पुऱ्याएर निकै पर होइन, पर पुऱ्याएर फेरि यता ल्याउनु पर्यो।
जाँदा जाँदै पुग्यो भन्ने कुरा आयो।
हजुर,
ए लु यता हेरेर जानु पर्यो। ल हस्, धन्यवाद तपाईँहरूलाई।
धन्यवाद।
लु पाइप चाहिँ पुगिसकेछ हेर्नु, ट्याङ्कीसम्म आइसकेछ होइन। ट्याङ्कीभन्दा तल कहाँ लाने ठाउँमा जोड्ने होला अब होइन, बाँकी पाइपै पुगिसकेछ। लु हेर्ने यहाँनिर। ल यता तलतिर चाहिँ अब खाना पाक्दैछ श्रमदाताहरूको लागि होइन। यो तपाईँहरूलाई अघि नै भनेको थिएँ मैले, पञ्चकन्या मन्दिर हो। यो पञ्चकन्या मन्दिरमा आजको श्रमदान शनिबारको पाइपै फिर्ता आएछ। ल हेर्नु सबै पर मुहानबाट पुरा भएर नि फिर्ता भएको यो पाइप।
होइन, अब यहाँसम्म चाहिँ आउँदैछ, त्यहाँसम्म पुग्यो होला।
त्यही त, अब चाहिँदैन, अब थप गर्नु पर्दैन।
अब यता तलतिर जाने कार्य हुँदैछ।
श्रमदाताहरू त उता मेयर साहबको सेफ्टी ब्रिफिङ हुन्छ, तानेर आफै पुर्याइसक्नुभयो।
त्यो त्यही त अलिकति मिसकम्युनिकेसन मात्रै भयो हो, बट
कति कति पिस लाग्छ भन्ने कुरो निकालिने रहेछ।
त्यो अब खानेपानीको पहिलाको समूहले गरे हो होइन।
ए पहिला एस्टिमेटले
अब हामी चाहिँ आज श्रमदाता मात्रै हो एक दिन होइन।
हो।
हो, अरू दिन हामीहरूले अब चाहेर पनि होइन श्रम दिन सकिँदैन, किनभने अफिसको काम पनि हुन्छ।
हजुर
हाम्रो चाहिँ अलिकति त्यतातिर जिम्मेदारीहरू छ। सो त्यही भएर आइतबार दिन शुक्रबार चाहिँ अब हामी अफिसको काममा प्राय व्यस्त हुनुपर्ने हुन्छ।
हजुर
सो आज शनिबार चाहिँ अब श्रमदाताको रूपमा चाहिँ हामी उपस्थिति हुन्छौँ।
उपस्थिति हुन्छ।
तर
त्यही पनि आज पाइप तान्नै पाउनु भएन।
होइन, ताने नि होइन, फेरि तान्नुपर्छ, सक्नुपर्छ यो, किनभने पानी पाउनुपर्छ।
त्यही त अघि तान्नुभयो, अब त स्थिति तको फेरि तान्नुपर्छ।
जसले खान पाए पनि होइन, पानी जस्तो यो त अब के भन्ने, जन्मदेखि मृत्युसम्मको, जन्मदेखि मृत्युसम्म हामीहरूलाई चाहिने अति आवश्यक पदार्थ भनौँ अथवा जे भनौँ, जल होइन।
हजुर एउटा महान कार्य हो नि त।
यसको लागि त सबैले हातमा हात बढाउनुपर्छ भन्छु।
हुन्छ, हस्, धन्यवाद।
हस्।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो अशोक दाई, अशोकजी, अशोक सर। यहाँ हेर्नु होला होइन, भटाभट यो पाइप चाहिँ परसम्म पुर्याएर पनि कतिले फिर्ता ल्याउँदै हुनुहुन्छ। उता धेर भएर पनि आउँदैन त फिर्ता। के भयो भन्नु त?
हजुर ठिक छ एकदम।
उहाँ पनि कर्मचारी हुनुहुन्छ होइन। आमा अनि पानी के अरे पाइप पुगिसक्यो, उहाँ
हजुर, उहाँ त होइन, यहाँ गैरीसम्म पुग्यो।
गैरीसम्म पुग्यो।
गैरीदेखि अब उता लाने, उतै छ, उतै थुपारेको छ, त गैरीमा छ।
उता लान चाहिँ फेरि तलबाट फेरि तान्नुपर्छ, उतै थुपारेको छ। उता जानु पर्यो, उताबाट।
अब अर्को शनिबार होला।
हस् हस् हस्।
हवस्।
ए यताबाट तल गैरीमा अब त्यहाँनिर भूगोल अलि अप्ठ्यारो छ, फिर्ता पनि ल्याउँदै हुनुहुन्छ कतिले होइन। दर्शक महानुभावहरू, यो पञ्चकन्याको मन्दिर हो, पञ्चकन्या मन्दिरको एरिया हो यो। पञ्चकन्या मन्दिर चाहिँ यता छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब यहाँबाट उँधो अलिक भूगोल अप्ठ्यारो छ होइन, भूगोल अप्ठ्यारो भएकोले गर्दाखेरि त्यहाँनिर अलिक टेक्निकल कुराहरू होलान्। तपाईँहरू रोकिनु भयो नि यहाँनिर, यहाँबाट तल चाहिँ अब अलिक अप्ठ्यारो छ,
अप्ठ्यारो तर पुगिसकेको अरे।
पुगिसकेको छ, पुगि नै सक्यो।
हजुर।
त्यही त पुगि नै सक्यो भन्ने कुरा छ। हेर्नु त कतिले फिर्ता ल्याउनु भयो। ल श्रमदाताहरूमाथि पनि के गर्दै हुनुहुन्छ
सम्झौता गर्छन् भने सबैको भाग।
यहाँ? के भयो अलमल, तल लानुपर्ने यहाँबाट उँधो अलिक भूगोल अप्ठ्यारो होला होइन, सेफ्टी अलिक।
चारवटा पाइप भन्छ, यो पाइप चाहिँ चारवटा आठवटा गइसक्यो।
आठवटा गइसक्यो, पुगिसक्यो होला नि।
के को पुग्छ, अझै चाहिरहेको।
ए दुईवटा लाग्छ अझै, अनि चाहिँ पुग्छ।
दुईटा पाइप अझै लाग्छ यहाँ।
ए यता ल दोहोरी,
हातैमा मन मात्रै बुझाएर हुँदैन मलाई, मन मात्रै बुझाएर हुँदैन मलाई। हुन्छ दाजु।
यहाँ चाहिँ बबाल दोहोरी चलिरहेछ।
पानी खाइन्छ दुःख त होइन माया चाहिन्छ, दुःख त होइन माया चाहिन्छ।
दुखिया।
पानीमा छाया धनी चाहिएन दुखेको माया, धनी चाहिएन दुखेको माया।
सिमसिम पानीमा त्यसो भएदेखि जिन्दगानीमा।
ल दर्शक महानुभावहरू, यहाँ दोहोरी गाउने कार्यक्रम पनि छ हाम्रो श्रमदाताहरूको। यति बेला बिसाउँदाखेरि उहाँहरू गीत गाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ। यो एउटा फाल्टै छुट्टै पाटो रहेको छ भने यतातिर काम गर्नेहरू पनि हुनुहुन्छ श्रमदाताहरू। यहाँ अलिक भूगोल अप्ठ्यारो छ, यहाँनिर चाहिँ भन्नुपर्दाखेरि यो भूगोलमा चाहिँ अलिकति बचेर काम गर्नुपर्ने हुन्छ। तपाईँले देख्दै हुनुहुन्छ यो भूगोल चाहिँ यहाँबाट तल सिधै गयो भने तल पेट्रोल पम्प छ फुस्रेमा रहेको, त्यो ठाउँमा पुगिन्छ। पहिला यो बाटो पहिलादेखि नै, निकै पहिलादेखि नै प्रयोग गर्दै आइएको बाटो हो यो। यहाँ तल पनि हुनुहुन्छ हाम्रो श्रमदाताहरू, हाम्रो नगरपालिकाको उपमहानगरको कर्मचारी हुनुहुन्छ भूपेन श्रेष्ठ, उहाँ पनि हुनुहुँदो रहेछ। उहाँलाई प्राय प्रत्येक शनिबार नै देखिन्छ उहाँलाई, उहाँ पनि हुनुहुँदो रहेछ। र यति बेला चाहिँ पाइप लगभग पुगिसकेको छ भने यसरी बिसाउने क्रममा चाहिँ दोहोरी गीत गाउँदै हुनुहुन्छ श्रमदाताहरू। दर्शक महानुभावहरू, तपाईँलाई जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, तपाईँहरू यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, कृपया मेसेज गरी इनबक्समा मेसेज गरिदिनु होला, मेसेज बक्समा गएर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। यो जिब्रो कता कता लडबडिन्छ होइन, फेरि पनि पाइप आइसकेको छ दर्शक महानुभावहरू। पाइप अलि हेभी छ योपल्टको होइन, अलिकति मिलाएर अब जनशक्ति मिलाएर काम गर्नुपर्ने हुन्छ होइन। यो पाइप अलि हेभी छ। यो पानी खाएर आधी आधी नफ्यालौँ साथीहरू, श्रमदाताज्यूहरू, पानी खाएर आधी आधी नफ्यालौँ। यो कसले हो यस्तो यस्तो लु हेर्नु त, यो अब यो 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 भयो, यो नाश भयो लु हेर्नु त लु, यो नाश भयो यो, अब यस्तो नगरौँ। पानी खानेहरूलाई
यसलाई एउटामा हाल न।
पानी चाहिँ नि यो नगरौँ। पानी चाहिँ यो हुन्छ नि आधी आधी खाएर छोड्ने साथीहरू हुनुहुन्छ नि, म्याक्सिमम् साथीहरूलाई बरु चाहिँ एक ठाउँ एकट्ठा गरेर त म यता लिन्छु। पानीहरू चाहिँ अलिकति अलिकति खाएर छोडिदिएको छ होइन। पानी दिँदाखेरि भनौँ न होइन, पानी बेगर चल्दैन जिन्दगानी होइन। समीर सर के छ आज त पाइप त मेरो साहबको सेफ्टी ब्रिफिङ हुँदा हुँदै गायब भयो त सबै
एकैछिनमा नि हौ यो त बजारको बिचमा 1200 मिटर हो।
एकैछिनमा। जम्मा कति किलोमिटर पो हो यो? 1.5 किलोमिटर लगभग, 1200 मिटर। 1200 मिटर त यो त मौरी एट्याक भएको थियो, एकैछिनमा ट्यापाक
एकैछिनमा
तिमीहरू त अलिकति छिटो
टुपुक सिद्धि गयो होइन।
एकैछिनमा झ्याप्पै।
लगाउ न अझै, अब यहाँ फेरि ल्याउनु पर्ने
भनेपछि अब यो उब्रेको पाइपलाई तल अझै लानु, अर्को ट्याङ्कीमा लाने होला होइन, यहाँबाट
ल्याउँदैन नि यिनीहरू सबै कि सार्दै सार्दै
यहाँबाट अलिकति मिलाउँदै जाँदैछ,
मिलाउँदै जाँदाखेरि हुन्छ।
भइहाल्छ।
अन्दाज आएको मान्छेहरू नयाँ बढी छ, त्यही भएर होटाबाजी गरेर अगाडि सधैँ रेगुलर गर्नेले चाहिँ ठ्याक ठ्याक अब स्केलमा लान्छ।
त्यही त आज चाहिँ
यहाँ त कति नयाँ मान्छेहरू जोडिएको छ रहेछ, अहिले मैले हेरेरै आएको।
आज नयाँ नजिक
होइन नि, पाइप बोक्नेहरू अब भन्दा भन्दै दौडाउँछ पानी।
दुईटा हात उठाइदिनुहोस् प्लिज। हो, अलिक उचाल्नु सकिन्छ। दुईजनाले गर्नु होला, सबैजनाले गाउनु होला। सबैले हात।
आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ? ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता। यहाँहरू सबैजनालाई धन्यवाद। यो देश कसको हो? यदि यो देश हामी सबैको हो भने पेटको लागि मात्रै चिन्ता गर्न छोडौँ, देशको लागि पनि चिन्ता गर्नुपर्छ। अब यो देश तपाईँको होइन भने मेरो भन्नु केही पनि छैन, तर यो देश तपाईँको हो भने तपाईँले यो देशको चिन्ता गर्नु। त्यो देशको चिन्ताले गर्दा, त्यो देशको मायाले गर्दाखेरि चलिरहेको अभियान हो श्रमदान। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, तपाईँहरू नै हो यो देश बनाउने, तपाईँहरू नै हो यो देश बचाउने। तपाईँहरूले देश बनाउनुहुन्छ भने बनाउनुहुन्छ, बनाउनुहुन्न भने यहाँनिर अरूले बनाउनेवाला छैन। त्यसो भएको कारणले गर्दाखेरि है, हामीले ऐना हेर्दा जो देख्छौँ त्यही मान्छेले देश बनाउँछ। तपाईँले ऐना हेर्दा मेरो अनुहार देख्नुहुन्छ, प्रचण्डको अनुहार देख्नुहुन्छ, केपी ओलीको अनुहार देख्नुहुन्छ, शेरबहादुर देउवाको अनुहार देख्नुहुन्छ, राजेन्द्र लिङ्गदेनको अनुहार देख्नुहुन्छ, कसको अनुहार देख्नुहुन्छ? यदि त्यसो हो भने गुनासो गर्न छोडिदिनुहोस् दाजुभाइ दिदीबहिनीहरू। यो देश बन्छ भने सिर्फ तपाईँको बलबुताले बन्छ, बन्दैन भने तपाईँको चाहिँ बलबुताले बन्दैन भने बन्दैन, बन्छ भने बन्छ। त्यो देश बनाउने मान्छे तपाईँ हो। त्यसो भएको कारणले गर्दाखेरि त्यो चेतनाका साथ, त्यो सघोषणाका साथ तपाईँहरूले श्रम गर्नुपर्छ। म सबैजनाले भनेको छु, गीतले भने जस्तो रगत होइन पसिनाले भिजाउँ यो देश। पार्टीको कारणले लड्यौँ हामी, जातिको कारणले लड्यौँ, कहिले धर्मको कारणले लड्यौँ, कहिले वर्गको कारणले लड्यौँ। के हात लाग्यो? हात के लाग्यो? गरिबी र अभाव बाहेक हामीलाई केही पनि हात लागेन। आज दुई छाक चार्नका लागि विदेशीको टोइलेट धुन जानु परेको छ छैन? छ कि छैन? त्यसो भएको कारणले गर्दाखेरि अब हामीले यो धरतीमा रगत होइन पसिना बगाउनु पर्छ। पसिना थोरै बुरै बगाएर हुँदैन, पक्का तपाईँको चाहिँ पक्का भिजाउनुपर्छ यो चाहिँ माटोलाई हामीले हाम्रो पसिनाले, अनि मात्रै यो देश बन्छ, अनि मात्रै हामीले चाहेको जस्तो समृद्धि, हामीले चाहेको जस्तो सुख, हामीले चाहेको जस्तो विकास र उन्नति हुनेछ। यो कुरा हामी सबैले मनन गरौँ। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी मिलेर काम गर्नुपर्छ। हाम्रो वडा अध्यक्षजी पनि यहाँ हुनुहुन्छ, अब अर्को हप्तादेखि उहाँलाई पनि यो गीत कण्ठ हुनुपर्छ है। हामी सबैको देश हो, हामी सबैको प्रयासले मात्रै, हाम्रो सबैको पसिनाले मेहनतले मात्रै देश बन्ने हो। यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै, हृदयदेखि तपाईँको चाहिँ सम्मान गर्दै मैले यति भने। अब हामी अघि भर्खर भनेको छोटो सेफ्टी ब्रिफिङलाई सम्झँदै काम गर्नेछौँ। अगुवाई गर्ने साथीहरूले डोरी बाँधिदिनु होला र त्यसपछि कता जानुपर्ने होला दिशा देखाइदिनु होला। धन्यवाद छ सबैको, जय होस्। नमस्ते।
दर्शक महानुभावहरू, मेयर साहबको ब्रिफिङ सिद्धिएपछि यसरी काम भटाभट भइरहेको थियो। पाइप तान्न होटाबाजी भइरहेको थियो। उहाँहरू चाहिँ एकदमै छिटो पुर्याउने, कसले छिटो पुर्याउने, कति धेरै पुर्याउने, कतिवटा पुर्याउने भनेर उहाँहरू होटाबाजी गरिराख्नु भएको थियो। त आज चाहिँ खासमा 1200 मिटर मात्रै तान्नुपर्ने भएकोले गर्दाखेरि पाइप निकै छिटै नै सिद्धिएको। यसरी उहाँहरू चाहिँ एकदमै हतार हतारमा हुनुहुन्थ्यो होइन। अनि यो भिडियो तपाईँले देखिराख्नु भएको छ। उहाँहरू एकदमै चाहिँ कहिले चाहिँ शनिबार आउँछ भनेर शुक्रबार बेलुका हुने बित्तिकैदेखि चिन्तामा हुनुहुने हाम्रा श्रमदाताहरू हुनुहुन्छ। अनि यसरी चाहिँ मेयर साम्पाङको अभियानमा सबैले साथ दिनुभएको छ। सबैजनाले चाहिँ यसरी काम गर्न आइदिनु भएको छ। विभिन्न ठाउँबाट हतास फतास गरेर चाहिँ आज शनिबार गर्नुपर्ने कामलाई पनि शुक्रबारै सिद्ध्याएर, हुने कामलाई चाहिँ सिद्ध्याएर उहाँहरू यसरी आउनु भएको थियो। तर आज छिट्टै सिद्धियो पाइप, डडाङ र डुडुङ तानेर पुर्याएर कोही फर्किने, सिद्धियो भन्दै त्यो फर्किँदै गरेको पनि देखियो दर्शक महानुभावहरू। सहज आपूर्ति हुन्छ भन्ने चाहिँ विश्वास लिन सकिन्छ दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, एकदमै भिडभाड साथ लागिरहेको छ।
पाइप थोरै छ, तान्नै भ्याउँदैन, एकैचोटिमा सकिन्छ जस्तो।
भैरव सर अगाडि होला।
नमस्कार, आरामै हुनुहुन्छ?
बाँडिसकेको लगिहाल्नु त, ल टिम पुऱ्याएर टिम पुऱ्याउनु। 6 जना 7 जना 7 जना 7 7 जना बस्नु।
ल टोल्यो भयो।
ल पाइप हिँडिसक्यो, अब हिँडिसक्यो, हिँडिसक्यो।